Good morning everyone, welcome to my YouTube channel. अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। मेरो चाहिँ प्रायः जस्तो अब भ्लग बनाइबस्छु, तर बेला बेला चाहिँ ग्याप हुन्छ, किनभने अब यताउता बिजी हुन्छ त्यतिकै, अनि बनाउँदिनँ क्या, त्यतिकै यता र उता गर के गर्यो। अनि अहिले त्यस्तै हामी रफ्तारमै छौँ, एकदम बिजी छौँ घरमा। अनि हिजो पनि उता बिर्तामोड गएको थिएँ, अनि स्टार्ट गरेको थिएँ मैले भ्लग उतानिर बिर्तामोड जानुभन्दा अगाडि, फेरि उता जाँदा सपिङ के यता र उता हिँडेको छ हिँडेको छ, अनि त्यतिकै अलिअलि अलि त बनाउँदै थिएँ, त्यतिकै मैले भरे त छोडिदिएँ क्या। भ्लग आज चाहिँ बनाउनु पऱ्यो भनेर मैले स्टार्ट गरिरहेको छु। अनि हेर्दै गर्नु होला आज चाहिँ के गर्छु म। यो चाहिँ बाबा, म अनि कान्छी फुपू अनि आन्टी गएको थियौँ। म चाहिँ अब आज अहिले बाबाले मलाई चाहिँ पुऱ्याइदिनु आँट्नु भएको छ बिर्तामोड। अनि म चाहिँ कान्छी आन्टीसँग जाने भन्दै थिएँ, फेरि कान्छी आन्टी उतानिर मलाम जानुपर्ने भयो क्या आन्टी चाहिँ, अनि उहाँ भ्याउनु भएन, अनि उहाँ उता जानु हुने, अनि मलाई चाहिँ बाबाले बिर्तामोडसम्म पुऱ्याइदिनु हुने। आज चाहिँ म एक्लै जाँदैछु। आज चाहिँ के गर्नु जाँदैछु भने म पार्लर जाँदैछु। यो के भन्छ, यो कपाल अलिक नबनाइ भएन क्या, साह्रै उयो भयो। सधैँ चाहिँ म एक वर्ष पुग्ने बित्तिकै यो केराटिन गर्थेँ, अनि फेरि अहिले चाहिँ एक वर्ष पनि धेरै नाग्यो नि त, अनि गर्नै पर्ने छ, त्यही भएर अनि आज चाहिँ कपाल केराटिन गर्नु भनेर जाँदैछु। अनि बहिनीलाई जाउँ भनेको, फेरि बहिनी हिजो ऊ गएको थियो, अनि त्यतिकै कपाल त्यतिकै उयो गरेको छ, अनि म होस् हिँड्दिनँ भनेर ऊ त्यतिकै ऊ चाहिँ अहिले माथि घरमा छ, अनि म एक्लै जाने भएँ। अनि अहिले मलाई बाबाले पुऱ्याइदिनुहुन्छ बिर्तामोडसम्म, अनि म भरे हजुरहरूलाई देखाउने नै छु, हेर्नुहोला के कस्तो हुन्छ। यस्तो हालतमा पार्लरदेखि पनि आइपुगेँ यहाँ घरमा, अटोमा चढेर आएको। अनि मेरो त भदैनीलाई पो भेटाएँ त, स्कुलबाट आउँदै रहेछ हिँड्दै। ल हिँड छिटो। मैले चाहिँ पार्लरमा आज त्यति भिडियो नै बनाएन, किनभने प्याक थियो नि त मान्छे धेरै धेरै, अनि अलिक बोल्न पनि अप्ठ्यारो भयो, भिडियोहरू त्यतिकै यसो अलिअलि म त उयो गरेँ, अनि त्यस्तो बोलेर चाहिँ बनाएको छुइनँ। अब अहिले घर आइपुगेँ फाइनली। मेरो कपाल अहिले म देखाउँछु। मेरो भदैनीले त कसै लिनु जानु भएन रहेछ, आफै साथीहरूसँग आउँदै रहेछ। मैले ठ्याक्क म पनि अटोबाट झरेँ, ऊ पनि आइपुगेको रहेछ। सँगै यहाँनिर माइती घर निस्किनु पर्यो भनेर यतै निस्केर जानु पर्यो एकछिन भनेर। अनि अझै मेरो छोरा त ऊ यहाँबाट खेल्दै रहेछ। हजुर हेलो, मेरो सब्सक्राइबर भाउजू। बिर्तामोडबाट आऊ दिवराज, आऊ यहाँ आऊ। मम्मी बाबा चाहिँ यहाँ मल छर्नु हुँदो रहेछ, अनि छोरा चाहिँ यहाँ खेल्दो रहेछ। ओइ मेरो छोरा, यी हेर्नु पापा, पापा पो ल्याइदिएको छु त मम्मीले पापा ल्याइदिएको छु। खै thank you भनेको, खै मम्मीलाई के भन्ने, मम्मीलाई के भन्ने, मम्मीलाई के भन्ने भन, thank you भन न त मम्मीलाई। ल म पापा दिन्छु यहाँ देऊ। साइकल त्यहाँ लडाएछ, अनि भाइ यहाँ खेल्दै रहेछ, बुवा मम्मी त्यहाँनिर ऊ यहाँ मल छर्नु हुँदो रहेछ। ल ल जाऊँ घर, लु हिँड घर। ल खै thank you भनेको, thank you भन। बुवाले हो है बाबा, को आउनुभयो भन्नु त?
Mami.
बुवालाई दिने, बुवालाई दिने,
Kontu.
खोल्छु अरे। ल म खोलिदिन्छु त्यो। ल दिएर आऊ बुवालाई।
ल आऊ, ल जाम घर। फाइनली घर आइपुग्यो। नन्द बहिनीले पनि हिजो बनाएको। अब कम त राम्ररी आएन त साँच्चीकै।
राम्रो छ
भयो कता ला कति साँच्चै उता पछाडि घुम त, कस्तो राम्रो भएको छ। यहाँ मलाई खुब गफ कि खोइ अन्डा
राम्रो छ है, कतिको भनिदिएको।
ए पुरा मलाई गफ लाउँदै बस्दो रहेछ, कस्तो सेन्ट आयो, डरेको डरेको गरायो।
होइन डर्न खोजेँ कि, तर डर्न चाहिँ डरेन।
यता छ मान्छे, यता गफ हान्दै बस्यो, उतानिर पकाइराखेको।
भाइ खाने खाने
यस्तो मिठो बनाउँछ के छ नि,
दामी भएछ।
दामी भएछ, दामी दामी।
सुन्नु न।
यस्तै नै भयो आजको दिन। सबैजनाले हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई यति नै, बाई बाई।